हेलो नमस्ते सबैजनालाई, नमस्ते सबैजना साथीभाइहरूलाई नमस्ते। तपाईहरु सबैजना अब युट्युब च्यानलको साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ। अब आशा छ तपाईहरुले भिडियो फुल वाच गरिदिनुहुन्छ भन्ने। अहिले चाहिँ हामीले प्रिन्ट हाउसको नाम चेन्ज गरेको छौँ, किनकि प्रिन्ट हाउस नेपाल भनेर धेरै देखिएकोले अब हामीले चाहिँ वा प्रिन्ट भनेर राखेको छौँ। अनि वा प्रिन्टमा प्रिन्ट गर्न आइदिनु होला सबै ग्राहकहरू, हाम्रो तपाईहरुको सेवा गरिरहने मौका दिनुहोस्। यो चाहिँ ट्रेड ब्याग चाहिँ हाम्रो भ्याली बाहिरको लागि हो। भ्याली बाहिर पनि जान्छ हाम्रो सामानहरू। भ्याली बाहिर अब कुनै कसैलाई अब कुरियर गरेर जाने ठाउँमा कुरियर गरेर पुग्ने ठाउँमा कुरियर गरेर पठाइदिन्छौँ। कुरियर नहुने ठाउँमा मान्छेहरू मार्फत अब गाडीमा हालेर पठाइदिने गरिरहेको छौँ। सबैजनालाई कसरी हुन्छ सेवा दिन्छौँ। यो चाहिँ अब तपाईहरूको स्कुलको लागि हो। खिची ओखलढुङ्गा 3, देम्बा, खिची देम्बा ओखलढुङ्गा 3। अब त्यहाँको लागि हो यो ब्याग चाहिँ ट्रेड ब्याग भनिन्छ। यो चाहिँ जस्तै तपाईहरूको अफिसदेखि लिएर कुनै ठाउँमा जेसुकै होस्, अब कुनै पनि गाउँघरमा मेलापात हिँड्दा अथवा अफिसियल काममा हिँड्दा जे गर्न लागि पनि सजिलो ब्याग हो ट्रेड ब्याग। अब यसमा अब अफिसियल कामको लागि ब्यागमा अब कपी कलमदेखि लिएर मोबाइल, ल्यापटप सबै। अब अहिलेको आधुनिक जमानामा सबै ठाउँमा बत्ती पुगेको छ। बत्ती पुगेपछि अवश्य पनि ल्यापटप, कम्प्युटर, मोबाइल सबै चल्ने सेवा सुविधा पाइरहेको छौँ हामीले नेपालभरिमा। कति ठाउँमा त कति ठाउँमा अलिकता कम होला, प्रायः त्यस्तो छ। त्यही भएर अब हामीले तपाईँहरूलाई यो ट्रेड ब्याग प्रिन्ट गरेको देखाइरहेको छु। अब यो चाहिँ खिची देम्बा 3 ओखलढुङ्गा श्री संसारी स्कुल, संसारी आधारभूत विद्यालयको ब्याग रहेछ।
कसले बनाएको?
तपाईँहरू सबैजनाले हेर्नुहोस्। अब सबैजनाले प्रिन्ट गर्न सक्छौँ, अर्डर दिन सक्छौँ। अब किनकि यो अब धेरै अब कुनै बेला अब को मान्छेहरू आइरहेको हुन्छ, कुनै बेला के हुन्छ, त्यही भएर हामीले फुल भिडियो देखाउन सकेको छैनौँ। जस्तै प्रिन्ट गरेर यो अब प्रिन्ट गरेको, प्रेस गरेको सबै भिडियो चाहिँ देखाउन सकेको छैन। अलिअलि थोरै थोरै भिडियोहरू कलेक्सन गरेर देखाइरहेको छु। अब यो चाहिँ प्याकिङ गरेर तपाईँहरूलाई प्याकिङ भइसकेपछिको हो। अब त्यही भएर अब अलिअलि प्याकिङ भएको देखाएको छु। आशा छ तपाईँहरू सबैजनाले फुल वाच गर्नुभयो होला भन्ने। अब फेरि अर्को भिडियोमा भेटौँला भन्ने बाचाको साथ सबैजनालाई बिदा लिएर नमस्ते, बाबाई भन्दैछु। फेरि भेटौँला अर्को भिडियोमा। तपाईँहरू सबैजनाले फुल वाच गरिदिनु होला, फेरि पनि भन्दैछु फुल वाच गरिदिनु होला। Thank you, धन्यवाद, बाबाई।